विष्णु माझीलाई आफ्नै श्रीमान् सुन्दरमणी अधिकारीले बन्धक बनाएर राखेको आरोप, प्रहरी खोज्दै पुगे माइती घर, कारण यस्तो छ। एमसीसी अस्वीकार गरे वैदेशिक रोजगार रोकिने सुमारको चेतावनी, निपा भाइरस फैलाउने चमेरो नेपालमै संक्रमणको उच्च जोखिम। कतार प्रहरीमा नेपाली युवालाई रोजगारी, अवैध चलखेल सुरु, नेपालगञ्ज रङ्गशाला हरायो 36 लाखको बोमुर्डा दुबो। अमेरिकामा निकोलस तुफानको त्रास, लुजियानामा सङ्कटकाल, एमसीसी कुनै पनि हालतमा पारित हुन नदिने विप्लवको चेतावनी, दशैंका लागि नयाँ नोट वितरण 4 गतेदेखि बाँड्न सुरु गरिने। चीनबाट 10 दिनभित्र 44 लाख डोज भेरोसेल खोप आइपुग्ने। भेरोसेल खोपबारे जान्नै पर्ने कुराहरू आजको भिडियोमा। नेपालमा हरेक दिन दैनिक 2वटा झोलुङ्गे पुल निर्माण हुँदै, राप्ती हाइड्रोको 29 लाख कित्ता आईपीओ निष्कासन हुँदै। एमसीसी सम्झौता छिटो अनुमोदन गर्नुपर्छ, डाक्टर बाबुराम भट्टराईको भनाई। 900 सम्म केस नम्बर हुने नेपाली डिभी विजेतालाई अक्टोबरमा भिजा, डिभी 2023 केही सातामा खुल्दै। बाल प्रतिभालाई भविष्यको जिम्मेवार नागरिक बनाउन अग्रसर हुनुपर्छ, राष्ट्रपतिको भनाई। तालिबानले महिलालाई पढ्न दिने तर पुरुषसँग एउटै कक्षामा बस्न नदिने भनाई। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा सबैजनाले जानकारी गराउनुहोला। समाचारको सुरुमा विष्णु माझीको प्रसङ्ग। विष्णु माझीका केही आफन्त र साथीभाइहरूले मिडियामै आएर उनका आफ्नै श्रीमान सुन्दरमणी अधिकारीले बन्धक बनाएर राखेको आरोप लगाएका छन्। यो आरोप कति सत्य हो या उनी आफै गुमनाम हुन चाहेकी हुन् कि यसमा उनको श्रीमानको हात छ त भन्ने कुरा पत्ता लगाउन राष्ट्रिय मानव अधिकार आयोगले चासो दिएको छ। मानव अधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलले आइतबार माझीको माइती जिल्ला स्याङ्जा स्थित जिल्ला प्रशासन र प्रहरी कार्यालयहरूलाई टेलिफोन गरी उनको अवस्था बुझ्न मौखिक निर्देशन दिएको बताए। सञ्चार माध्यममा माझीको विषयमा आएका विषयहरूबारे यथार्थ पत्ता लगाउन प्रशासनलाई जानकारी गराएको पोखरेलले बताएका छन्। आयोगको मौखिक निर्देशनपछि जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख एसपी भूपेन्द्र बोगटीले आइतबार गायिका माझीको माइती घरमा स्थानीय प्रहरी टोली गएको तर घरमा कोही नभेटिएको बताए। औपचारिक रूपमा विष्णुको माइतीमा स्थानीय प्रहरी पुग्दा बुबाआमा बितिसक्नु भएकाले अरू जानकारी लिन नसकिएको बोगटीले बताएका छन्। दर्शकवृन्द, विष्णु माझीको स्वैच्छिक गुप्तवास होला कि बाध्यता, तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। जनता समाजवादी पार्टीका संघीय परिषद तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गर्नु नै राष्ट्रिय हितमा हुने बताएका छन्। सोमबार गृह जिल्ला गोर्खामा पत्रकारहरूसँग कुराकानी गर्दै भट्टराईले एमसीसीमा राष्ट्रिय सहमति गरेर छिटो अनुमोदन गर्नुपर्ने बताएका हुन्। यसमा राजनैतिक दलहरूले छिटोभन्दा छिटो सहमति गरेर यो सम्झौतालाई अनुमोदन गर्नु नै राष्ट्रिय हितमा हुन्छ। तर हाम्रो पार्टी जसपाले एक्लै निर्णय गर्न सक्दैन, त्यसर्थमा राष्ट्रिय सहमतिबाटै टुङ्गो लागोस् उनले भनेका छन्। त्यसैगरी अब भाइरसको प्रसङ्ग। नेपालमा पनि निपा भाइरस संक्रमणको उच्च जोखिममा रहेको विज्ञहरूले बताएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अनुसन्धान शाखाका संयोजक डाक्टर शेरबहादुर पुनका अनुसार निपा भाइरस संक्रमण गराउने प्रजातिको चमेरो नेपालमा पाइएको छ। यसकारण नेपालमा उक्त भाइरस संक्रमणको उच्च जोखिममा परेको उनको भनाइ छ। उनका अनुसार नेपालको पूर्वदेखि पश्चिमसम्मको भूभागमा सो प्रजातिको चमेरो पाइन्छ। काठमाडौँ उपत्यकाको केशर महलमा समेत यो प्रजातिको चमेरो प्रशस्तै देख्न सकिन्छ। उनले भने निपा भाइरस चमेरोबाट बङ्गुर, गाईगोरु र तिनीहरूबाट मानिसमा सर्ने गर्छ। मानिसबाट मानिसमा पनि यो भाइरस फैलिने गर्छ। यो भाइरस फुटप्याट जाटेरोपस प्रजातिको चमेरोमा पाइन्छ। त्यसैगरी अब अर्को समाचार। आगामी वर्ष कतारको दोहामा आयोजना हुने विश्वकप फुटबललाई मध्यनजर गरेर कतार सरकारले कतार प्रहरीमा नेपाली युवालाई काम दिने घोषणा गरेपछि अहिले मेनपावर व्यवसायीबीच पैसाको चलखेल तीव्र रूपमा अगाडि बढेको छ। कतारको गृह मन्त्रालयले झण्डै 10,000को संख्यामा नेपाली युवालाई 5 वर्षका लागि कतारमा काम दिने घोषणा गरेपछि मेनपावर व्यवसायीले करिब 300 युवालाई कतार प्रहरीमा काम दिलाइदिने भन्दै मनपरी शुल्क असुलेर त्यता पठाइसकेका छन्। त्यसैगरी अब अर्को समाचार। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि नेपालगञ्ज रङ्गशालामा 50 करोडको संरचना बन्यो। पौडी पोखरी, भारोत्तोलन हल, सुटिङ हल, कबड हल मर्मत, प्याराफिल्ड सहितको आधुनिक रङ्गशाला बनेर तयार भयो। रङ्गशालाको फुटबल मैदानमा बर्मुडा दुबो रोपियो।
आठौं राष्ट्रिय खेलकुद सकियो, त्यसपछि रङ्गशालाको करोडौंको संरचना रेखदेख र व्यवस्थापन कसले गर्ने भन्ने बहस सुरु भयो। यो बहस अझै निरूपण भइसकेको छैन। अहिलेलाई सङ्घ मातहत रङ्गशालालाई राखिएको छ। त्यसैगरी अब अर्को समाचार, नजिकै गरेको दशैं लगायतका चाडपर्वमा नयाँ नोट लिन खोज्नेले असोज 4 देखि नै पाउने भएका छन्। चाडपर्वलाई लक्षित गर्दै नेपाल राष्ट्र ब्याङ्कले सर्वसाधारणका लागि असोज 4 गतेदेखि नयाँ नोट वितरण गर्न लागेको छ। राष्ट्र ब्याङ्कले बालुवाटार स्थित प्रधान कार्यालयका साथै आफ्ना सबै क्षेत्रीय कार्यालयहरूबाट सर्वसाधारणलाई नयाँ नोट सटही गर्ने व्यवस्था गर्दैछ। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखी राष्ट्र ब्याङ्कले दशैं लाउनुभन्दा झण्डै 3 साता अगाडिबाट नोट सटही गर्ने तयारी गरेको हो। कोरोना महामारीका बीचमा हुने भिडभाडलाई कम गर्न राष्ट्र ब्याङ्कले अघिल्ला वर्षहरूमा भन्दा अगाडि नै नोट वितरण गर्न थालेको हो। त्यसैगरी अब अर्को समाचार, देशका विभिन्न स्थानमा गरी अहिले दैनिक औसत 2वटा झोलुङ्गे पुल निर्माण भइरहेका छन्। संघ, प्रदेश र स्थानीय तीनवटै तहबाट गरी दैनिक 2वटाका दरले झोलुङ्गे पुल निर्माण भइसकेका हुन्। सरकारले चालु आर्थिक वर्षमा 730वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको छ। हालसम्म देशभर 9200 झोलुङ्गे पुल निर्माण भइसकेका छन्। माग अनुसार अझै करिब 5 देखि 6 हजार झोलुङ्गे पुल निर्माण गर्नुपर्ने सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागले जनाएको छ। त्यसैगरी अब आईपीओ सम्बन्धी update. Rapti hydro and general कन्स्ट्रक्सनको 29,41,41,000 बराबरको आईपीओ निष्कासनको तयारी भइरहेको छ। कम्पनीले धितोपत्र बोर्डसँग 29,41,41,000 रुपियाँ बराबरको 29,41,410 किता आईपीओ निष्कासनको लागि अनुमति मागेको हो। धितोपत्र बोर्डबाट अनुमति पाएमा यो कम्पनीले स्थानीय र सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित दरका कुल 29,41,410 किता आईपीओ निष्कासन गर्नेछ। राप्ती हाइड्रोको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अब फातिमाको प्रसङ्ग। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष फातिमा सुमारले नेपालले एमसीसी अनुदान अस्वीकार गरी वैदेशिक सहयोग रोकिने चेतावनी दिएकी छन्। नेपालमा एमसीसी आयोजनाबारे चर्को विवाद भइरहेको बेला गत बिहिबार आएकी सुमारले millennium challenge account Nepal MCA र पदाधिकारीहरूसँगको छलफलमा यस्तो चेतावनी दिएका हुन्। उनले 4 दिने भ्रमणमा सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्ष दल केपी शर्मा ओली लगायतका सबै दलका प्रमुखसँग छलफल गरेकी थिइन्। त्यसैगरी अब अर्को समाचार। अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले अक्टोबर महिनाको भिसा बुलेटिन जारी गरेको छ। अक्टोबर महिनादेखि आर्थिक वर्ष 2022 का जेपी विजेताहरूले भिसा पाउन सुरु गरेका छन्। जसअनुसार 900सम्म केस नम्बर हुने नेपालीहरूले भिसा प्राप्त गर्न सक्नेछन्। एसियाको लागि 1400सम्मको केस नम्बरमा सीमाबन्दी गरिए पनि एसियाभित्रका देशमा भने इरान र नेपाल माथिभित्र सीमाबन्दी गरिएको हो। इरानले 800 केस नम्बरसम्म सीमाबन्दी गरिएको छ भने नेपाललाई त्योभन्दा 100 बढी 900सम्म केस नम्बरमा सीमाबन्दी गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल सरकारले चीनसँग खरिद गरेको 4 लाख थप 44 लाख डोज भेरोसेल खोप 10 दिनभित्र ल्याउने तयारी भएको छ। 44 लाख डोज खोपको भुक्तानी भइसकेको र एक हप्तादेखि 10 दिनभित्र आइपुग्ने जनाइएको छ। दशैंसम्म 33% नागरिकलाई खोप दिइसक्ने सरकारी योजना रहेको छ। त्यस्तै 18 वर्ष मुनिका बालबालिकालाई दिन 40 लाख डोज मोडर्ना खोपको पनि टुङ्गो लागिसकेको र बाँकी 60 लाख डोज फाइजरको खोप ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। त्यसैगरी अब विप्लवको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुन नदिने चेतावनी दिएका छन्। महासचिव चन्दले नेपालको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र नेपाली जनताको अधिकारको विरुद्धमा एमसीसी रहेको उल्लेख गर्दै त्यसलाई स्वीकार गर्ने पक्षमा कुनै पनि नेपाली नरहेको दावी समेत गरे। उनले अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि लागू गर्ने सो सम्झौताको विरुद्धमा उभिन देशभक्त क्रान्तिकारी शक्तिहरूलाई आह्वान समेत गरे। त्यसैगरी अब विद्यादेवी भण्डारीको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले बालबालिकामा रहेको प्रतिभालाई प्रस्फुटन गराई भविष्यका जिम्मेवार नागरिक बनाउन अग्रसर हुनु राज्यको दायित्व भएको बताएकी छन्। राष्ट्रिय बाल दिवस 2078 को अवसरमा शुभकामना सन्देश दिनुहुँदै राष्ट्रपति भण्डारीले बाल अधिकारका सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक तथा कानूनी प्रावधानको प्रभावकारी कार्यान्वयन गर्न राज्यका तिनै तहका संरचना, अभिभावक, विद्यालय र समग्र समाजको जिम्मेवारी भएको उल्लेख गरिन्। त्यसैगरी अफगानिस्तानमा तालिबानी समूहहरूले छात्रलाई पनि अध्ययनका लागि विश्वविद्यालय जान अनुमति दिने निर्णय गरेको छ। तालिबानको सत्ता आएपछि छात्रलाई विश्वविद्यालय जान प्रतिबन्ध लगाउने आशंकाबीच उनीहरूले विश्वविद्यालय जान दिने बताएका हुन्। तर एउटै कोठामा छात्र र छात्रालाई राख्न भने नपाइने तालिवान सरकारका उच्च अधिकारीहरूले जनाएका छन्। विश्वविद्यालयमा महिलाहरूलाई पुरुषभन्दा छुट्टै राख्न तालिवान सरकारका नयाँ शिक्षा मन्त्रीले निर्देशन दिएका छन्। त्यसैगरी अब आजको अन्तिम समाचार। अमेरिकाको लुजियानामा उष्णकटिबन्धीय तुफान निकोलस आउनु अघि राज्य सङ्कटकालको घोषणा गरिएको छ। हरिकेन आइदाबाट थलिएर उठ्ने प्रयास गरिरहँदा निकोलस तुफानले बाढी आउन सक्ने भन्दै गभर्नर जोन बेल एडवार्डले सङ्कटकालको घोषणा गरेका हुन्। निकोलस तुफान दक्षिण गल्फ अफ मेक्सिकोमा निर्माण भएको छ भने बलियो हुँदै अगाडि बढेको छ। निकोलस तुफानले प्रति घण्टा 64 किलोमिटरको गति लिएको र मेक्सिको ला पेस्काबाट 170 माइल पूर्व दक्षिण पूर्वमा आएको आइतबार बेलुका 7 बजी जारी एडभाइजरीमा जनाइएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्।